त्यो आयुष र एलिजेको लाइभमा गएर नेपाली केटीहरूले मेरो भाइ र मेरी भेन भनेर भन्छौ नि तिमीहरूले, जतिजनाले भनेको छौ तिनीहरूको लाइभमा 7000 8000ले हेरिराखेको थियो त्यो लाइभभित्र होइन। तिमीहरू फलो चाहिएको भने नाङ्गै बस्के बरु, नाङ्गै बसेर फलो बटुल। किन त्यत्रो नेपाललाई गाली गरिसकेपछि त्यही तिनीहरूकै लाइभमा गएर अनि मेरो भाइ मेरी भेन भन्दै बस्छौ तिमीहरू? हँ, तिमीहरूको काम छैन भने नि तिमीहरूलाई फलो चाहिएको भने नाङ्गै बसेर फलो बटुल। जति गएको छ उसको लाइभमा र त्यसरी बोलेको छ तिनीहरूलाई भनेको हो। नेपाली केटीहरूको दिमाग त गु हुन्छ त, अनि गु नि त हो नि, अनि कचरा दिमाग छ्या।
नमस्ते सबैजनालाई, फेरि पनि म केही कुराहरू तपाईहरुको माझमा राख्दैछु। म चाहिँ के भन्न आइरहेछु भने आयुष भाइ र एलिजेलाई स्ट्रङ हुन, बी स्ट्रङ हुनलाई चाहिँ भन्दैछु है। जतिजनाले जे पनि कमेन्ट गरोस्, जतिजनाले तपाईहरुको खिल्ली उठाओस्, जतिजनाले तपाईहरुलाई गिराउने कुराहरू होस्, तपाईहरु चाहिँ एकदमै स्ट्रङ हुनु क्या। यो उमेर चाहिँ अब बच्चाहरू तपाईहरु 20-22 वर्षको उमेर भनेको एकदमै सानै उमेर हो है। हामी 40 वर्ष 30 वर्ष पुगेकोले त यो कुराहरूलाई उ गर्न सक्दैन हैन, ह्यान्डल गर्न सक्दैन। तर तिमीहरू चाहिँ एकदमै बुझ्ने मान्छेहरू छौ, त्यही भएर स्ट्रङ हुनुहोस्। म चाहिँ मेरो भिडियो आयुष भाइकोमा पुग्छ पुग्दैन मलाई थाहा छैन, किनभने मैले उहाँको आइडीले चिन्नै सक्दिनँ के। आयुष र एलिजेको फोटो हालेर अहिले लाइभ पनि उनीहरू बसेको लाइभलाई पनि अरूहरूले फेरि त्यसलाई चाहिँ रिकभर गरेर राखिरहेको हुन्छ हैन। अनि आयुष र एलिजेको धेरै फोटोहरू राखेर चाहिँ लाइभ बसिरहेको हुन्छ। मैले कुनै पनि उहाँहरूको टिकटक खोले या खोलेन म चिन्नै सक्दिनँ हैन, किनभने उहाँहरूको नजिकको मान्छे पनि म होइन। त्यस कारणले मैले चिन्न गाह्रो छ। त्यस कारणले चाहिँ म चाहिँ बी स्ट्रङ भन्न चाहन्छु यहीँबाट। अस्ति जुन तेस्रोलिङ्गी दिदीबहिनीहरू जानुभएको रहेछ, एकदमै खुसी लाग्यो। कति धेरै हृदय भएका है उहाँहरू। बाहिरको पत्रकारहरूले सोधेको प्रश्नभन्दा उहाँहरू बेग्लै किसिमको हुनुहुँदो रहेछ क्या। यो तेस्रो लिङ्गीको दिदीबहिनीहरूको सोच यति धेरै राम्रो रहेछ, जुन चाहिँ अहिले मिडियामा बोल्दै हुनुहुन्छ नि, उहाँ एकदमै बुझ्ने व्यक्ति हुनुहुँदो रहेछ क्या। म त यति खुसी लाग्यो कि है, बाहिरको प्रश्न गर्ने जुन पत्रकारहरूले आयुष र एलिजेको नाम लिएर भ्युज बढाउने काम गर्नेहरूको बोलीभन्दा उहाँहरूको चाहिँ डिफ्रेन्ट पाराको थियो कि एकदमै राम्रो, उहाँहरूको सोचाइ एकदमै राम्रो बुझेको है, एकदमै राम्रो सोचाइ भएको दिदीहरू दाजुहरू जतिजना हुनुहुन्छ है, तेस्रो लिङ्गीहरू हजुरहरू जानुभएको रहेछ। हजुरहरूले एकदमै राम्रोसँग उहाँहरूसँग भेटघाट भयो। तर म हेर्दै थिएँ आयुष भाइको फेस चाहिँ उहाँहरूले बोल्दा त एकदमै खुसी हुनुहुन्थ्यो, तर हृदयदेखि उहाँ खुसी थिएन, किनभने परिवार जस्तो जोडी थियो उहाँको, यति धेरै सुन्दर जोडी। सायद अहिलेसम्मको नेपाली र दुबईको विवाह भएको उहाँहरूकै हो र उहाँहरूको जस्तो सुन्दर जोडी मैले त कमै देख्दछु होइन। यति धेरै सुन्दर जोडीलाई छुट्याइदियो। सँगसँगै उनीहरूको हरेक कामहरूलाई सँगसँगै काम गर्ने बेलामा जे काम गर्दा पनि होइन, उनीहरू सँगसँगै काम गर्ने गरेको थियो। अहिले आयुष भाइ एक्लै हुनुहुन्छ, प्लिज होइन, अब यो सबै मान्छेहरूले चाहिँ यसरी नबोलेर यसरी गाली नगरेर उनीहरू चाहिँ आफ्नो भर्खर भर्खर इङ्गेजमेन्ट भएको बुढाबुढीले उनीहरू साथमा बस्न दिनुहोस् कि उहाँहरू एक ठाउँमा बसेर उनीहरूले सहकार्य गर्न सको। उनीहरूले भर्खर खोलेको ब्रान्ड छ होइन, युजे के के हो त्यो ब्रान्डको कपडाहरूको भर्खर कम्पनी सुरुवात गरेको छ, उहाँहरूलाई काम गर्न दिनुहोस्। दुवैजना साथमा बसेर आयुष भाइ एक्लै हुनुभयो है, त्यसो नगरिदिनुहोस् के। तपाईँहरूले अब साथ सपोर्ट जतिजनाले गाली गर्नुभयो साथ सपोर्ट दिएर अब चाहिँ उहाँहरूलाई अगाडि बढ्न दिनुहोस् के। विदेशी चेली नेपालमा आएर यस्तो राम्रो नेपालीसँग सपोर्ट गरेर सहयोग गर्नु भनेको धेरै असल कुरा हो है। राम्रो कुरालाई सबैले सपोर्ट गर्नु न, अनि झन् अगाडि बढ्न सकिन्छ होइन। मलाई नै त्यो उहाँहरूले खोलेको ब्रान्डको कपडा मेरो छोरालाई किनिदिन मन लागेको थियो। मैले धेरैचोटि इन्स्टाग्रामहरूमा टिकटकहरूमा उहाँहरूको नम्बर खोजेँ, तर भेट फेला पारेन होइन। मलाई किन्न मन छ अझै पनि है, त्यो नै उहाँकोहरूको माया होला सायद। मैले त उहाँहरूलाई नचिने पनि म हृदयदेखि बुझ्दछु कि उहाँहरू एकदमै असल व्यक्तिहरू नै हुनुहुन्छ। यस्तो सुन्दर व्यक्तिलाई चाहिँ छुटाउने काम कोसिस नगरिदिनु होला प्लिज। पत्रकार भाइहरू, तपाईँहरू कोटै कोटै सुकेको घाउहरूलाई सुकेको गुहरूलाई कोटाएको जस्तै गरेर तिनीहरूको बारेमा तपाईँहरू कोटै कोटै नभन्नु। म चाहिँ यही आग्रह गर्न चाहन्छु होइन, सबै मान्छेले राम्रो काम गर्न हुँदाखेरि चाहिँ राम्रै फल पाउँछ। हामीले हेऱ्यौँ भने हामीले मकै रोप्यो भने मकै नै फलिन्छ, गहुँ रोपे गहुँ फलिन्छ, आलु रोपे ठाउँमा गहुँ फलिँदैन, जौ रोपे ठाउँमा आलु फलिँदैन। त्यस कारणले हामीले जे रोप्छौँ त्यसको कटनी गर्छौँ। हामी असल कुराहरू चाहिँ रोपौँ, असल कुराहरू चाहिँ काम गर्ने गरौँ, असल काम चाहिँ गर्ने गरौँ, अरूलाई गिराउने दबाउने काम नगरौँ, मुख छाड्ने काम नगरौँ, होइन? आज हामी अरूलाई रिस श्रद्धाञ्जली दिँदा भोलि आफ्नै श्रद्धाञ्जली कुन दिन समयमा हुन्छ थाहा छैन नि त, समय थाहा छैन, समय कुन समयमा के हुन्छ, हामी मान्छेहरू हुन् थाहा छैन के भोलि के हुने हो हामीलाई थाहा छैन। त्यसकारण है सबै कुरा चाहिँ राम्रो बोल्दा चाहिँ राम्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ राम्रो बोल्नुहोस् र राम्रो गर्नुहोस्, उनीहरूको जोरीलाई छुटाउने काम प्रयास नगर्नुहोस्। पत्रकार भाइहरू होइन, सामाजिक अभियन्ता भन्नेहरू कति धेरै उभिरहेछ, किन होला है? त्यो आयुष भाइले कस कसको के बिगार्यो होला के तिनीहरूले त्यस्तो नगरिदिनु होला भनेर बिन्ती गर्छु। धेरैचोटि बिन्ती पनि गरिसकेको हो मैले होइन। अनि प्लिज म यो पनि भन्न चाहन्छु के, यो पनि भन्न चाहन्छु, कति ठाउँमा आयुष भाइहरूले गरेको सहयोग चाहिँ तपाईँहरूले देख्नु भएन। सायद तपाईँहरूले एक रुपियाँ पनि कसैले त्यो गाउँमा त्यो ठाउँमा जजरकोट हरेक ठाउँमा एक रुपियाँ सहयोग गर्नु भएन होला, तर तपाईँहरू यहाँ मजाले उहाँहरूको बारेमा भ्युज बढाउनलाई उभिरहनु भएको छ है। त्यो भाइहरूले कति ठाउँमा जाडोको बच्चाहरूलाई कपडा दिनुभयो, कति ठाउँमा चामल लगेर बाँड्नुभयो, यति धेरै दुईजना साथ साथमा भएर यति धेरै दुःख गरेको चाहिँ तपाईँहरूले देख्नु भएन। त्यसकारण प्लिज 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 अबदेखि सपोर्ट गर्नुहोला। अनि म भन्छु बी स्ट्रङ है, आयुष भाइ र एलिजा बोही नानीको दुवैजना साथमा बसेर काम गर्नु होला है। तपाईँहरूले जतिजनाले गिराउनु खोज्छ, एक दिन तपाईँहरूले समातेर जेलमा हाल्छ भने एक दिन त भगवान् छ नि, तपाईँहरूको त्यो सपोर्टिङमा निक्लिन्छ क्या। अब तिनीहरूले तपाईँहरूलाई झुटो आरोप लगाएर जेलमा हाल्यो भने पनि फरक पर्दैन। एउटा सानो शब्द, सानो बोलेको बोलीमा यस्तो सजाय भोग्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो एक शब्द हो नि त, त्यस्तो शब्द त मान्छेले कति बोल्छन् बोल्छन्।
एलिजे जमाली र आयुषिङ ठकुरीलाई ताली सँगसँगै गाली पनि अझै पनि आइरहेको छ।
अनि त्यो खै त श्रद्धाञ्जली लेख्नेहरूले त खै त कारबाही, उसले यति शब्द हिचारेहरू भनेको शब्दमा चाहिँ यति धेरै कारबाही हुनुपर्छ कानुनीमा, अनि कारबाही हामी खोज्दैछौँ, विदेशमा लखाइछौँ भन्नुभयो नि हजुरहरूले, खै त तपाईँहरूले त्यो श्रद्धाञ्जली लेख्नेहरूलाई कारबाही गरेको खै त? नमरेको मान्छेहरूले मर्यो भनेर गरेको श्रद्धाञ्जली लेख्ने मान्छेहरूले कारबाही गरेको खै त है? अब सामाजिक अभियन्ता पत्रकार भाइहरू, तपाईँहरू आफ्नो भ्युज बढ्नलाई आयुष र एलिसको नाम लिएर भ्युज बढाउने काम चाहिँ यस्तो पाप नगर्नुहोस् है। म चाहिँ भन्छु अब सबै कुराहरू चाहिँ राम्रो होस् कि आयुष र एलिजे पनि असल व्यक्तिहरू हुन्, उहाँहरूले चाहिँ सपोर्ट गर्नु होला प्लिज प्लिज।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।